लगानीकर्तालाई आज 2082 सालको वैशाख 21 गते आइतबारको दिन बेलुका नेपालको टाइममा 9 बजेर 25 मिनटमा सम्पूर्ण साथीलाई उत्तानो प्रसादको यो टिकटकमा हामी सम्पूर्ण साथीलाई स्वागत गर्दै मेरा केही स्टक मार्केट सम्बन्धीको इन्साइट राख्न चाहन्छु। हामीले सोचेको दिनमा आजको दिन चाहिँ जुन बजेटको नीति तथा कार्यक्रममाथि प्रकाश भएको थियो, त्यो कार्यक्रमको हिसाबले आज बजार 21 देखि 34 अङ्कसम्मको बढोत्तरी देखिन्छ भन्ने अनुमान हुँदाहुँदै तापनि 20-22 अङ्क बजार बढेर फेरि पनि बजार चाहिँ -1मै देखियो। यसमा हामीमा केही लगानीकर्तामा केही अलिकति कन्फिडेन्स लेभल हाई नभएको जस्तो मलाई एउटा भान। दोस्रो चाहिँ ब्याङ्क वित्तीय संस्थाले जुन उहाँहरूको ब्यालेन्स सिट प्रकाशित गरिरहेको थियो, त्यो ब्यालेन्स सिट प्रकाशित गर्दै गर्दाखेरि रिटर्नको हिसाबले चाहिँ अलिक कम कम हुन्छ कि बा भन्ने अनुमान ठुला लगानीकर्ताले गरे कि भन्ने मेरो भित्री आशय चाहिँ हो। हामी सेयर बजार भनेको रिटर्नकै हिसाबमा हेर्नुपर्छ। हामी मार्केट एउटा सेन्टिमेन्ट अथवा मार्केटको रिटर्न, मार्केटको बेनिफिट अनि स्टकले दिने बेनिफिट, दुईटा बेनिफिट मध्ये इन्भेस्टरले हेर्ने भनेको स्टकले दिने बेनिफिट नै हेर्ने गर्छन् र कहिलेकाहीँ मार्केटको बेनिफिट पनि लिन मिल्छ। मार्केटको बेनिफिट बजेट यो नीतिको रूपमा नराम्रो आएको थिएन, राम्रो आएको थियो। त्यो राम्रो आएको हुनाले नै आजदेखिको बजारको माहौल फरक देखिन्छ भन्ने हाम्रो अनुमान अनुरूप बजारले त्यो आजको दिन देखाएन, तर देखाउन चाहिँ देखाउँछ। यसले नेगेटिभै लिएर बजारलाई बेरिस त लाँदैन, पोजिटिभ रूपमै अगाडि बढाउँछ। जोसँग आफ्नो फन्ड छ, फन्डले चाहिँ स्टक किने हुन्छ। जोसँग फन्ड छैन र सेयर किन्नु भएको छ भने बजार बढेको छैन भने नेगेटिभ तरिकाले चाहिँ सामाजिक सञ्जाल कोर्नु भएन। सामाजिक सञ्जालमा जुन तपाईँ हाम्रो लेखाइ छ, त्यो लेखाइले आम मान्छेलाई उसको धारणा बदल्ने हो कि स्टक मार्केटमा इन्भेस्ट गर्ने हो भन्ने कुरा चाहिँ आम साइकोलोजी यो सामाजिक सञ्जालबाट बुझ्छन्। अधिकांश मानिसले सामाजिक सञ्जालमा सेयर बजारको नेगेटिभ पार्ट नै लेखिरहेको वा घाटा लेखिरहेको चाहिँ छ। अब सबैले नोक्सान र घाटा मात्रै खाएँ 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 लेख्यो भने नयाँ मान्छे नयाँ पैसा लिएर बजारमा किन आउने, सबै घाटा हुने ठाउँ रहेछ भन्ने भयो भने होइन। त्यसकारण नयाँ पैसा पनि बजारमा आउनु चाहिँ पर्छ। बजारमा आउन उहाँहरूलाई बोलाउने नै हो। जति हामी होल्डरहरू बढ्दै गयौँ, जति लगानीकर्ता व्यक्ति बढेन भने पनि उहाँहरूको फन्ड पैसो चाहिँ बजारमा बढ्दै गयो भने बजारले बुलिस लय चाहिँ समाउँछ र यो हामी बुलिस लयकै हिसाबमा छौँ र लामो अवस्थासम्म हामी साइडवेज खेलेका छौँ। बेरिस कालखण्डबाट एउटा बुलिस कालखण्डमा अर्थात् हामी बेरिस कालखण्डबाट एउटा बेरिसको सुरुङबाट निस्केर बुलिस चक्रमा छिरेका चाहिँ छौँ। बुलिस चक्रमा जुन बिन्दु पुगेको थियो त्यो बिन्दुभन्दा धेरै तल हामी चाहिँ छौँ। त्यो बिन्दुभन्दा धेरै तल भनेको मतलब लगभग 300-400 अङ्ककै तल छौँ र हामी लामो अवधिसम्म साइडवेज खेलेका छौँ। अब रह्यो टाइम फ्रेमबाट कुरा गर्ने भए टाइम फ्रेमबाट प्रत्येक वर्षका बेरिसबाट बुल जाँदाखेरि वैशाखको 7-8 गतेदेखि नै बजारले चाहिँ माहौल समाउँदै जान्थ्यो। यो बेला चाहिँ माहौल समातेर लिएर गइरहेको अवस्था चाहिँ छैन, तर लिएर चाहिँ जान्छ। लास्ट इयर 46 दिनमा हामीले लगभग 50 दिनभित्र भनौँ, 50वटा दिनभित्रै हामीले 1000 अङ्कको बढोत्तरी देख्यौँ। यस्तो बढोत्तरी यो वर्ष पनि देख्न चाहिँ सकिन्छ। पोहोर साल असारको 14-15 गतेदेखि लिएर हामी साउनसम्ममा धेरै राम्रो अङ्क देखेका थियौँ। त्यस्तै यो कालखण्डमा पनि हामी देख्ने नै छौँ। त्यसकारण पैसा हुने मान्छेलाई अवसरको रूपमा दिएको चाहिँ छ। अब कुनै कुनै स्टकमा बबल क्रिएट भएको छ, बुल बजारले लिएको छ, सेक्टर वाइज पनि लिएरै आएको छ, तर सधैँ त्यस्तो हुन्छ भन्ने चाहिँ सोच्नु हुँदैन। हामी जङ्क स्टकहरू नबढोस् बजारमा भन्ने धारणा राख्ने मानिसभित्रमा पर्छौँ। जङ्क स्टक बढ्दा लगानीकर्ता वा जो लङ टर्म राखिरहन्छ वा जसले चाहिँ त्यसैलाई एभरेजिङ गर्छ त्यस्तो मानिसले लामो अवधिमा नोक्सान खेपेको चाहिँ छ। जुन कम्पनीलाई कम्पाउन्डिङ गर्न सकिन्छ, कम्पाउन्डिङ को मुनाफा देखाउन सक्छ, त्यस्तो स्टकहरू चाहिँ महँगोमा किने पनि फ्युचरमा फेरि त्यसको किताहरू थपिँदै जाँदाखेरि त्यसको ग्रोथहरूले गर्दा त्यो लङ टर्म इन्भेस्टरहरूलाई मुनाफा भएको अवस्था चाहिँ हो। यो बेरिस कालखण्ड र पहिलाको बेरिस कालखण्डमा ताजुकको फरक छ। पहिला पहिलाको बेरिसको कालखण्डमा अधिकांश कम्पनीहरूले अलिअलि भए पनि बोनस सेयर दिन्थे र किताहरू थुपारिएका थिए। यो पल्टको बेरिस कालखण्डमा धेरै कम्पनीले बोनस सेयरै दिएनन् र दिन पनि सकेनन् र दिए पनि थोरै थोरै थोथोरै थोथोरै मात्रै बोनस सेयरहरू चाहिँ हाम्रो इन्भेस्टरको खातामा जम्मा भएको अवस्था चाहिँ छ।
काम गरे 30 लाख सक्यो।
अब कुनै बेलाका 5 वर्षमा हामीले कुनै कुनै कम्पनी 70-80%, 80 गुणा पर्सेन्टको कुरा नगरौँ, 50 टाइम होइन 50 टाइमसम्म बढेको हामीले देखेका थियौँ भने यो पल्टक चाहिँ त्यस्तो अवस्था चाहिँ छैन। तथापि बेरिस कालखण्डमा पनि राम्रा राम्रा स्टकहरू डबल डबलका प्राइसमा भए, जुन चाहिँ हामीले सामाजिक सञ्जाल, टिकटक वा फेसबुक वा क्लब हाउसमा आएर पनि बोलेका थियौँ, एनआरआइसी र एचआरएल यी कम्पनीहरू चाहिँ लिए। तथापि ब्याङ्क वित्तीय संस्थाले चाहिँ हामीले सोचेको जस्तो लिन सकेनन्, कारण त्यसको एनपिएल होइन। अहिले चाहिँ आएर सरकारले केही न केही नीतिहरू बनाउने र राम्रो नीति बनाउँछु भनेर देखाइसकेको र बजेटमा यी कुराहरूको जोडेर लिएर जाँदा बजारले राम्रो प्रभाव पर्ने सम्भावना चाहिँ मैले देखेको छु। त्यसकारण अहिले गोजीमा पैसा नभएर किता चाहिँ होल्ड गर्न सक्नुपर्छ। अब स्टक चाहिँ तपाईँले नै पत्ता लगाउनुपर्छ, हामी स्टकका कुरा चाहिँ गर्ने छैनौँ, स्टकका कुरा चाहिँ हामी गर्ने छैनौँ। किता चाहिँ कम्पनीहरू चाहिँ छन्, पोटेन्सियल कम्पनी छन्, ग्रोथ कम्पनी छन्, ती हिसाबले अब टोटल बजारको सेन्टिमेन्ट, मार्केट सेन्टिमेन्टसँग तुलना गर्ने भए र त्यही सेन्टिमेन्टबाट म खेल्छु अनि ट्रेडकै हिसाबले म कमाउँछु भन्यो भने त्यस्तो ठाउँमा गुमाउने पनि बढी चान्स हुन्छ। जे कुरा प्लस छ त्यसलाई हामी नेगेटिभ पनि हेर्नुपर्छ। मार्केटमा म कमाउँछु भन्यो भने मार्केटमा म गुमाउन पनि सक्छु, गुमाउन पनि सकेको हुन्छु भन्ने सम्झिनु हामीले चाहिँ पर्छ नै, होइन? यो मार्केट हो, यो मार्केटले तपाईँलाई मिस्टर मार्केट जतिखेर पर्फेक्ट नै हुन्छ, हामी पर्फेक्ट हुन सक्दैनौँ र perfect practice make a man perfect हामी सबलाई थाहा छ। तर स्टक मार्केटमा चाहिँ perfect practice is a man perfect, यहाँ चाहिँ प्र्याक्टिस पनि पर्फेक्ट गर्नुपर्छ भनेर हामीले चाहिँ सम्झिनुपर्छ। अहिले हेर्नुहोस्, बजारमा सबै चाहिन्छ, नेपालका पोलिसीहरूमा के के बोल्ने के नबोल्ने भन्ने कुरा हुन्छन्, होइन? त्यसकारण सबै विचारहरू चाहिँ सुनेकै राम्रो, होइन? म चाहिँ त्यो विचारसँग बहससँग चाहिँ नभाग्ने, मार्केटको बारे स्टक मार्केटकोसँग कुरा गर्ने भए मार्केटलाई पर्फेक्ट कसरी बनाउनु, आफूले कमाउने या मार्केटलाई पर्फेक्ट तरिकाले हिँडाउने, दुईवटा पार्ट नै छन्, होइन? कोही कोही सरकारी कर्मचारी छन् जसले सरकारको तलब खाने या घुस खाने, दुईवटा कुरा हुन्छ, होइन? पैसा त जसले कमाउँछ, घुस खाने पनि कमाउन सक्छ, सरकारी तलब खाने मात्रै कमाउन सक्छ। तलब खानेभन्दा बढी घुस खानेले कमाएको हुनसक्छ, तर त्यो कमाइ सुपर राम्रो कमाइ नहुन सक्छ भन्ने कुरा हो। स्टक मार्केटका कुरा छन्। मार्केटमा हामी कोही कसैको दुश्मन होइन, होइन? कोही कसैको दुश्मन छैनौँ। मेरो त मार्केटमा कोही दुश्मन छ जस्तो मलाई लाग्दैन, हेर्नुहोस्, होइन? अब कोही कसैले एनआइसी एसिया भन्छ, त्यो भन्न किन नपाउने? एनआइसी एसियाको दाम राम्रो थियो, माथि थियो, हामीले राम्रो बेला राम्रै बोलेको। अहिले एनआइसी एसियाको पर्फर्मेन्स राम्रो छैन, ब्यालेन्स सिट राम्रो देखाएन, प्राइस डाउन भयो। बजारमा लगाएपछि नाफै गराउँछु भन्ने 100% हुनै हुँदैन, घाटा पनि हुनसक्छ। स्टक मार्केट हो, होइन? मार्केटमा हामीले भन्दा भन्दै पनि मार्केट डाउन भयो भने 10% डाउनमा बेच्नु पनि पर्छ कहिलेकाहीँ सेयर, होइन? अब उहिलेसँग तुलना गर्ने भए त कस्तो दिन थियो भन्यो भने त मान्छे सबै हाँस्छ नि त, अहिलेको हिसाबले गर्ने भए, होइन? कस्तो दिन थियो? नेटवर्थ 125 भएको कम्पनीको बजार भाउ 70 थियो। अब के भन्ने, नेटवर्थ भन्दा मुनि त सेयर पाइँदैन, किन्ने भेटिँदैन भन्ने थियो हाम्रो कुरा, होइन? तर नेटवर्थ 125 भएको कम्पनीको 70 थियो। एउटा कम्पनी थियो जसको भाउ 75 थियो, 75 रुपियाँ, सिर्फ 75 रुपियाँ मात्रै थियो, तर त्यो कम्पनीले 11% क्यास डिभिडेन्ड दिँदै थियो। 11% क्यास डिभिडेन्ड घोषणा गर्दा पनि एउटा कम्पनी सर्किट लगाएन, 75 रुपियाँमा कारोबार भइरहेको थियो। यस्तो दिन हामीले देखेका हौँ। भन्नेको मतलब त्यस बेला बजारको मार्केट पार्टिसिपेन्टभित्र जुन नेपाली लगानीकर्ता थिए त्यो टोटल जनसङ्ख्याको 1% पनि थिएन। टोटल जनसङ्ख्या त्यसै बेला पनि हामी 3 करोड भन्थ्यौँ। 3 करोडको 1% भनेको 3 लाख, 3 लाखको 10% भनेको 30,000, 3 लाखको भनेको 0.03% मान्छे मात्रै हामी इन्भेस्टरको रूप थियौँ। अब अहिले त लगभग 66 लाख डिम्याट छन्, होइन? अब तथापि हामी 66 लाख भए पनि हामी 40 लाख मात्रै भन्नुपर्छ। हामी दोहोरिएकोलाई हिसाब गर्नु हुँदैन, होइन? दोहोरिएका एकाउन्टहरू छन्, कसै कसैको चाडा तिनवटा पनि छन्, त्यो हिसाबले हामी 40 लाख मानिसहरू चाहिँ छौँ। 40 लाख मध्ये पनि 25 लाखजना हामी टिएमएसमै चलाउँछौँ। 40 लाख मानिसहरू त छौँ बजारमा।
हिजोको दिनभन्दा आजको दिन होइन। अब केही नीतिहरू हामीले यस्तो यस्तो नीति ल्याउन पाए बेटर हुन्छ भन्ने चलाएका छौँ। हेर्नुहोस्, नेपालको अरबपति पनि त्यस्तो नीतिको विपक्षमा आउँदो रहेछ। भनेको मतलब त हामीले बुझ्नु पर्यो कि बजारमा हामीले नै यो मार्केट चलाउनु पाउनुपर्छ सधैँ भन्ने रहेछ क्या कसै कसैलाई, अरबपतिहरूलाई पनि, कि यो मार्केटमा रियालिटी बेसमा जाने भए होइन। अब महाप्रसाद जस्तो व्यक्ति भयो भने त कुरै मिलेन होइन, उहाँहरू अब एकदमै कन्जर्भेटिभ टाइपबाट बोल्नुभयो होइन गभर्नर साहबले। यो मार्केटमा चाहिँ साँच्चै हेर्ने भए, साँच्चैको रूपमा हेर्ने भए संसारमा स्टक मार्केट खुलेको 7 वर्षमा विदेशी लगानीकर्ता भित्राएका देशहरू पनि छन् क्या, 7 वर्षमा। हामी त 32 वर्ष भयो विदेशी लगानीकर्ता भित्र आउँदा पुग्छ। 22 खर्ब त हामी 22 अर्ब भनेको नेपाली पैसा त 22 खर्ब त हामीसँग सञ्चित छ, 22 अर्ब डलर सञ्चित छ होइन। 1 अर्ब त हामीले ल भोलिको दिनमा हाम्रो मार्केटमा विदेशी ल्याउँदाखेरि के इम्प्याक्ट पर्छ भनेर हामी कहीँ बहसै गरेका छैनौँ। सायद योपल्ट अर्थ सरकारले बहस गराउँदैछ, केही गराउँछु भन्दै थियो, वैशाखमै गर्छु भन्नुहुन्थ्यो, अब वैशाख सक्नु भएन, सायद बजेटको वरिपरि गराउनुहुन्छ कि भन्ने मेरो आफ्नो अनुमान हो होइन। यी कुराहरू चाहिँ छन्। अब नीतिहरू केही कमी कमजोरी नीतिहरू छन्। अनि हाम्रो देशको राजनीति जस्तो छ नि सेयर बजार त्यस्तै छ। राजनीतिले एक्लै अर्कालाई आरोप लाउने नै हो यहाँ होइन। स्टक मार्केटमा पनि हामीले एक्लै अर्कालाई आरोप लगाइरहेको हुनसक्छ। राजनीति जस्तो छ, हामी त्यही स्वभावका मान्छे छौँ र त्यही साइकोलोजीबाट हामी अगाडि बढेका, लगानीकर्ता पनि त्यही छौँ। र हाम्रो राजनीति बिग्रियो भन्छौँ भने स्टक मार्केटमा पनि हामी केही कुराले बिग्रेकै छ होइन। क्लियर कुरामा कोही कोही कुरा हिसाब किताबले सेयर बजार जस्तो चलेको छ चल्न मिल्छ, तर ओपन गर्न चाहिँ मिल्दैन होइन। ओपन गर्न त मिल्दैन नि त, कानुनी रूपमा बुझ्नुपर्छ, ती व्यवहारिक रूपमाहरू ओपन भएर मिल्दैन। हामीले पढाउँदा मिल्छ। बजारमा स्पेकुलेटर टाइपको मानिस पनि हुन्छ, बजारमा अपरेटर टाइपको मान्छे पनि हुन्छन्। तर अपरेटरले खुल्लम खुल्ला आएर म यो कम्पनीमा चाहिँ अपरेट गर्छु भन्नु त अलिक मिल्दैन, त्यो चाहिँ मिल्दैन, त्यो संसारभरि नमिल्ने कुरा हो होइन। यी कुराहरू चाहिँ हामीले बहस गरेको, हामी कोही व्यक्ति आक्षेप हाम्रो छैन, हामी मार्केटलाई फेरोस् भन्ने धारणा नै हो होइन। बजार रफ छ, यो ग्यारेन्टी हो। फेरि जसलाई सोध्नुहोस् नेपालको स्टक मार्केट रफ नै छ। रफ भनेको नीतिले नबाँधेर रफ भएको, नीतिले बाँधिएपछि त रफ नहोला। अब सरकारी कर्मचारी पनि अलिकति मालपानी पाउँदाखेरि खुसी हुने ठाउँ भएको हुनाले रफ हुन सक्छ। अब नेपाल यस्तो ठाउँमा छ, यो फेरि रेकर्ड त हुन्छ, त्यसकारण बोल्न मिलेन। संसारका अरू अरू देशको न्यायालयले न्यायालयमा पनि भ्रष्टाचार हुन्छ भनौँ भने अचम्म मान्छ क्या होइन। न्यायालयमा पनि भ्रष्टाचार, जब न्यायालयमा भ्रष्टाचार हुन्छ भने पीडित मान्छे झन् पीडित हुन सक्छ क्या। त्यही कारण कैयौँ मान्छेले बोल्दै चाहिँ पीडितलाई झन् पीडित हुन सक्छ, पीडित झन् पीडित हुन सक्छ नि त होइन। यी कुराहरू चाहिँ मैले त क्लियर क्लियर बोलेको हुँ। हेर्नुहोस्, बजारमा भएका कुराहरू बोलिएका हुन्। अब एउटा कम्पनीको हिसाबले कुनै कम्पनी अप एन्ड डाउन हुनसक्छ। अब सपोज हेर्ने भए एचआरएल हामीले भन्यो भन्दा डबल छ होइन। हामीले यो कम्पनी यहाँनिर लिन मिल्ने भोलिको दिनमा, किन भन्न खोजेको भने इन्सुरेन्स सेक्टरमा भएका रिइन्सुरेन्स कम्पनीहरू पछि नै आएका छन्। भारतमा होस्, पाकिस्तानमा होस्, ब्राजिलमा होस्, जिम्बाब्वेमा होस्, फ्रान्समा होस्, सबै देशमा रिइन्सुरेन्स कम्पनी पछि आएका छन्। तर उनीहरूको मार्केट प्राइस चाहिँ पछि आए तापनि अगाडि आएकोलाई जितेर गएको छ। भएको हुनाले एनआरआइसी भन्ने कम्पनी, एचआरएल भन्ने कम्पनी इन्सुरेन्स सेक्टरको लिड गरिरहेको हुनसक्छ, माथिल्लो प्राइसमा ट्रेड हुनसक्छ, नयाँ आए तापनि फ्युचरमा यिनीहरूले जित्छ भनेर हामीले त्यो हिसाबले बोलेको। जस्तै नेफ्रा जस्तो कम्पनी पनि नराम्रो भएको चाहिँ छैन नि त। नेफ्रा जस्तो कम्पनी पहिलोपल्ट स्टक मार्केट हाम्रो नखुलिकनै भारतमा खुलेको थियो, तमिल मद्रास भनौँ न, अहिलेको चेन्नईमा खुलेको थियो होइन। चेन्नईलाई हेड अफिस, कर्पोरेट अफिस राखेर खुलेको थियो। त्यो हाम्रो मार्केट 93मा खुल्यो, त्यो कम्पनी 92मा खुल्यो। त्यो कम्पनी पनि 2005सम्म राम्रो पर्फर्मेन्स देखाएको थिएन क्या हाम्रो नेफ्रा जस्तो कम्पनी भनेर 13 वर्ष राम्रो पर्फर्मेन्स देखाएन, तर 14-15 वर्षमा डबल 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 बनाएर चाहिँ गएको थियो। भनेको नेफ्रा जस्तो कम्पनी आउन त छिटो आउन सक्छ, तर त्यसको पोटेन्सियल ग्रोथ चाहिँ फास्ट देखिँदैन। बाँसले जरा हालेर त्यो सबै निकाल्न 6 वर्ष लाउन सक्छ, तर त्यहाँबाट तामा खाना र बाँसका घना घना बन्न चाहिँ अर्को 6 महिनामै हुन चाहिँ सक्छ होइन। त्यही टाइपको हुनु। अब नेपालमा ठुल्ठुला कम्पनी फास्टमा डबल भएनन् भन्नु भने मैले 73को बुलमा डबलभन्दा माथि सिद्धार्थ ब्याङ्क देखेको जम्मा एक महिनामा हेर्न मिल्छ तपाईँले।
एक महिना पनि, एक महिना चाहिँ लाग्यो होला जस्तो लाग्छ, बढीमा 40 दिन लाग्छ। 600बाट 1400 पुगेको, 600बाट 1400 2000 अस्तिको 73मा होइन, सिद्धार्थ ब्याङ्क डबलभन्दा माथि पुगेको रहेछ हेर्नुहोस् होइन। त्यो 200बाट 600 हुन चाहिँ 3 वर्ष लाग्यो, तर 600बाट 1400 हुन चाहिँ 40 महिना मात्रै लाग्यो। स्टक मार्केटमा यो देख्न सकिन्छ। हामीले नसोचेको, हामीले अनएक्सपेक्टेड गरेको रिजल्ट चाहिँ यो 1.5 देखि 2 वर्षमा देखिन्छ भन्ने मेरो अनुमान। अझ म त 18 महिनामा देखिन्छ भन्ने हो। त्यसपछि पनि बेरिसको कालखण्ड यो हाम्रो जुन अत्यास लाग्थ्यो, लामो अवधि रह्यो, यस्तो लामो अवधि चाहिँ रहँदैन। अबका कम्पनीहरूको केही न केही दिन सक्ने र बिग्रेका कुरा चाहिँ सुधार हुँदै अर्थले चाहिँ देखाएको छ, अर्थले चाहिँ देखाएको छ होइन। कारण हामी अनुमान गर्न सक्छौँ, हामीले पैसा नकमाउन सक्छौँ, हामी भनेको तपाईँ हामी सबैले पैसा, तर कम्पनीको हिसाब र ग्रोथको हिसाबले जाने भए बजार चाहिँ अब यहाँबाट सुन्दर छ होइन, सुन्दर चाहिँ छ यहाँबाट होइन। केही जोखिम त छन्, जोखिमका पार्टहरू छन्। त्यसकारण कति पर्सेन्टले ट्रेड गर्ने, कति पर्सेन्ट इन्भेस्टमेन्ट गर्ने भन्ने हिसाब गर्ने भए अहिले पनि हामी 70% इन्भेस्टमै जानुहोस् भन्छु हामी होइन। 30 ट्रेड, जब जब बजार माथि माथि जान्छ, 32, 36, 4000 हुँदै जान्छ, त्यसपछि चाहिँ इन्भेस्टिङ कम्पनी पनि ट्रेड हुन सक्छ। त्यस्तो बेला चाहिँ आफ्नो पोर्टफोलियोलाई अलिक ट्रेड बढाउनुपर्छ भनेर नै हामीले सिकाउनुपर्छ तपाईँलाई सिकाउँदाखेरि। अब कुनै पनि कम्पनीको माथिल्लो बिन्दुमा किन्ने भनेको इन्भेस्टरले मात्रै किन्छ, कि त स्पेकुलेटर किन्छ, कि अपरेटरले किन्छ, कि इन्भेस्टरले किन्छ। इन्भेस्टरले पोटेन्सियल देख्यो भने किन्छ माथिल्लो प्राइसमा पनि होइन। स्पेकुलेटिभ गर्ने मान्छेले म यसलाई यहाँबाट पनि अझै माथिमा बनाउन सक्छु भन्ने जससँग फन्ड पनि छ र हाइली स्किल पनि छ, टेक्निकलदेखि लिएर फन्डामेन्टलको हाइली स्किल पनि छ र मार्केटको टाइम फ्रेम पनि उसलाई थाहा छ भने उसले किनिदिन्छ हेर्नु सेयर माथिल्लो प्राइसमा पनि, कि त इन्भेस्टरले कि त अपरेटरले नै किनिदिने माथिल्लो प्राइसमा। जब हामी चाहिँ के सोच्नु पर्यो, हामी इन्भेस्टर सोच्नु पर्यो, हामीले चाहिँ अपरेटरले कहिले किनिदिन्छ भनेर हिसाबले जानै भएन। हामीलाई त्यो हाम्रो कम्पनीमा नयाँ इन्भेस्टरले के रिटर्न देख्छन्, के देख्छन् र भोलि के पोटेन्सियल देख्छन् र हाम्रो कम्पनीको सेयर किन्छन् भनेर हामीले अनुमान गर्नुपर्छ। त्यस्तो कम्पनीमा भोलि पोटेन्सियल देखिन्छ जस्तो लाग्छ भने त्यस्तो कम्पनी होल्ड गर्नुपर्छ। भोलिको दिनमा पोटेन्सियल छैन, यसको सेचुरेसन चाहिँ छ, ग्रोथ पनि छैन, तर नम्बर अफ सेयर थोर छ, यसलाई चाहिँ मार्केट सेन्टिमेन्टसँग खेल्ने भए मार्केट सेन्टिमेन्टसँग जानुपर्छ। त्यसमा चाहिँ तपाईँहरू रिस्क रेवार्ड रेसियो, अब रिस्क रेवार्ड रेसियोको जुन किताब र सिद्धान्त पढिन्छ त्यो किताब र सिद्धान्त चाहिँ हाम्रो मार्केटमा प्र्याक्टिकल्ली पर्फेक्ट चाहिँ छैन। फेरि पनि अब के भन्न छ भने त्यो सिद्धान्तले चाहिँ रिस्क रेवार्डको जुन रेसियो छ 10-3 होइन, अर्थात् 10% 30% कमाइयो भने निक्लिने, प्रफिट गेन गर्ने र 30% 10% माइनस भयो भने स्टप लस गरेर निस्किने। हाम्रो मार्केटमा 10% स्टप लस हुनै सक्दैन। सपोज आज 2 बजे सेयर किन्यो, त्यही कम्पनी भरे लास्टमा 10% डाउन भएर कारोबार रोक्यो भने भोलि पनि 10% भयो भने बेच्नै सक्दैन र पर्सि पनि नआएर बेच्न नसकेर 30% जान सक्छ। तर जुन देशमा रियल टाइम बेसिसमा छ, सेयर किनेकै 5 मिनटमा किनबेच हुनसक्छ, त्यसको ठाउँमा चाहिँ 10% लिन सक्छ। अब हाम्रो ठाउँमा त सिद्धान्त चाहिँ पढ्नुपर्ने कुरा त्यही नै हो होइन, तर हाम्रो सिद्धान्त अनुसार व्यवहार चाहिँ मिल्दैन होइन। हाम्रो त सेयर किनेको आजको भोलि बेच्न सक्दैनौँ, आज 2 बजे किन्यौँ भने पनि हामी 3 बजे बेच्न सक्दैनौँ, भोलि पनि बेच्न सक्दैनौँ, भोलि पनि नेगेटिभ सर्किट लगाउन सक्छ त्यस्ता कम्पनीहरूले होइन, कम्पनी लगाउन सक्छ नि नेगेटिभ सर्किट त पर्सि पनि लगाउन सक्छ। यी कुराहरू चाहिँ छन्। त्यसकारण हामीले चाहिँ अब कस्तो बेला लिने त्यो तपाईँले नै रिस्क लिएर जाने हो। हामीले रणनीतिक हिसाबले तपाईँलाई ज्ञान दिने हो, त्यसमा तपाईँले आफ्नो विवेक पनि प्रयोग गर्नै पर्छ, विवेक पनि प्रयोग गर्नुपर्छ। तपाईँले रिस्क कति लिने भनेर तपाईँले नै त्यो जोखिमको भार चाहिँ आफैले उठाउनुपर्छ। स्टक मार्केटमा हेर्नुहोस्, जोखिमको भार कसैले उठाइदिने उठाउँदैन। सिद्धान्तको हिसाबले टु वे मार्केट नभएकोले चान्सै भएन। त्यो सिद्धान्तको हिसाबले सिद्धान्त पढ्यौँ, प्र्याक्टिकल्ली हामीलाई चान्सै छैन। अब टु वे मार्केटमा बढी रिस्क हुन्छ, अझै नयाँ लगानीकर्तालाई भन्छ अब पोलिसी होइन, अब हो पनि नजान्दा रिस्क पनि हुनसक्छ। अब छिनमै बढाएर छिनमै घटाउने जस्तो हाम्रो बजारमा त परिपाटी छ। परिपाटी हुँदा मान्छेलाई लोभ्याउन सक्छ, त्यसकारण नयाँ लगानीकर्ता लोभिन पनि सक्छन्। हामी इम्याच्योर लगानीकर्ताको बाहुल्यता भएको बजारमा हो। हामी कोभिडलाई हामी के मेरेर जाने, एक प्रकारले कोभिडलाई मानिस ध्वंस गर्न आयो, तर स्टक मार्केट लागि अनलाइन आयो र कोभिडले धेरैभन्दा धेरै मान्छेलाई बजारमा हाल्यो। हामीले कोभिडलाई पनि एक प्रकारले धन्यवाद दिने हो भने त, तर कोभिडले त सक्न पनि त आएको थियो होइन। यी कुराहरू चाहिँ छन्। त्यसकारण साथीहरूले यहाँ अहिले आत्तिहाल्नुपर्ने अवस्था त केही नै छैन। बजारले बियर साइकल लगाउँदैन, बजारले बियर देखाउँदैन होइन। अब यति चाहिँ भन्न हामी पनि सक्दैनौँ कि कुन कम्पनीले सर्किटको सर्किट लगाउँछ, कुन कम्पनीले बुल लगाउँछ, कुन ग्रुपले कुन कम्पनी प्ले गर्दैछ, कुन ब्रोकरले कुन उठाउँदैछ, यो चाहिँ हामी भन्न सक्दैनौँ यहाँ टिकटकमा आएर। तर बजारले नेगेटिभ सर्किट लिएर चाहिँ तल तल जाँदैन, टोटल नेप्सेको हिसाबले जाने भए नेप्से बढोत्तरीको रूपमा जान्छ होइन। स्लोली बढ्ला यो बाँस जस्तो यो टाइम फ्रेममा, तर सरकारले गभर्नर नियुक्ति गर्छ जस्तो लाग्छ मलाई यो विकमै। त्यसपछि केही पोलिसीहरू बन्छन्, अब जेठ 15 बजेट भाषण बन्छन्, बजेटमा छुने नीतिहरू लिएर राम्रो नीतिहरू लिएर आउने सम्भावना छ र बजार यहाँबाट तल नगएर माथि जाने ठाउँहरू छन्। र बजार माथि जानलाई कम्पनीले कतिको ग्रोथ गर्छ, कम्पनीले के दिन्छ भनेर हेर्ने भए कम्पनीहरूले पनि राम्रै गरेर जान चाहिँ ठाउँहरूमा छन् र जान्छन्। यति कुरा राखेँ, धन्यवाद साथीहरू।
दाइ।
म्युट छ दुर्गा दाई हजुरको।
तपाईँ बोलेको।
आजकै सुबाश दाइ, यो बजारमा यो बजार अलि दिगो नभएको अथवा दरिलो नभएको अथवा बजारको विषयमा बजार मेन चाहिँ घरकै घर बजार रूपी घरको विषयमा सोच्ने लगानीकर्ता बजारमा कम भएको अथवा बजारको विषयमा सोच्ने कम, आफ्नो मात्रै सोच्ने अथवा 72 घन्टे एकदम ज्यादा भएको बजारमा। अहिले हजुरले जोड्नु भयो नि त, अहिले के भयो भन्दा जस्तो अहिले एकजनाले कमेन्ट लेख्नुभयो जुदाम लडाम भन्ने जस्तो कुरा, त्यो त बिल्कुल फरक छ। कसैले आफ्नो लागि मात्रै सोच्छन्, आफ्नो लागि बिल्कुल आफूले किनेको स्टकहरू प्रचार प्रसार गर्ने, यति सपोर्ट हालिदियो भन्ने, हल्लाहुल्ली गर्ने, लाइभ गर्ने, किन्ने किनाउने गर्ने कुरा भयो एउटा। अर्को चाहिँ समग्र बजारको विकास र विस्तार र दिगो बजारको विकासको लागि र आम जनचेतना जगाउने ठुलो अर्को प्रसङ्ग भयो। सबै मान्छेले जस्तो हामीले म्यानेजमेन्टमा पढ्छौँ नि, के मेस्लो हिरार्की थ्योरी भनेर, सबै मान्छेले सेलरी नै लिनको लागि मात्रै पनि काम गर्दैन। सबै शिक्षकले पैसै 40-50 हजार सेलरी आउँछ भनेर मात्रै काम गर्दैन, सेटिस्फ्याक्सनको लागि काम गर्छन्, अलि समाजमा देखिन चिनेको लागि पनि काम गर्छन् के अरे। अब त्यसरी पनि लगानी गर्दा यहाँ बुझ्न जरुरत छ, कमेन्ट गर्दा पनि त्यो अनुसार बुझ्न जरुरत छ। अब सुबाश दाइले के गरिरहनु भएको छ, के गर्नुहुन्छ भनेर त बुझ्न पनि जरुरत छ। अब सबै ठाउँ जस्तो मैले अस्ति एकजनाले त्यहाँ कमेन्ट गर्दा मैले जवाब दिएको थिएँ, सुबाश दाई देशव्यापी रूपमा हिँड्नुहुन्छ, आफैले खर्च गरेर हिँड्नुहुन्छ, आखिर त्यहाँ पैसै पाएर हिँडेको पनि त होइन नि त। यस्ता कुराहरू छन्। यो विषयमा के अहिले ट्रेडर पुरै बजारमा 72 घन्टे 75 घन्टे अथवा 4 5 5 सर्ट टर्म ट्रेडरहरू हाई भएर यो भएको बजार अझै बलियो नहुने, अब के यी खास भएको चाहिँ के हो, खास के भइरहेछ अहिले बजारमा?
बजारमा इम्याच्योर लगानीकर्ताको बाहुल्यता छ। इम्याच्योर लगानीकर्ताको बाहुल्यता चार्ली मुगरले जुन कुरा राख्छन् होइन, त्यो the stock market is a fill with the people, they think price is everything and value is nothing. हामीमा भ्यालु is nothing भन्नेकै बाहुल्यता छ र प्राइस नै एभ्रिथिङ हो। जुन कुरा मूल्यमा देखिन्छ अथवा फ्लोर सिटमा देखिन्छ, फ्लोर सिटमा देखिने कुरा नै हाम्रो लागि चाहिँ सत्य साबित हो भन्ने नै हो, हुन पनि हो हेर्दाखेरि होइन। भनेको मतलब एउटा कम्पनी राम्रै छ तर प्राइसको भ्यालु नै छैन, अर्को कम्पनी चाहिँ नराम्रो छ प्राइस माथि छ भने त माथि नै जाने हो, माथि नै जान्छ भने त त्यही किन्ने हो ट्रेडरले भन्ने कुरा हो। एक प्रकारले त्यो नराम्रो पनि होइन हुन चाहिँ फेरि, तर त्यहाँ घाटा खाएपछि हामी बजारमा घाटा खायौँ, डुब्यौँ, हामीलाई बजारमा यस्तो गर्यो चाहिँ भन्नु हुँदैन क्या उहाँहरूले। कुरो यति मात्रै हो होइन। दुईवटा स्विमिङ पुल छ, दुईवटा स्विमिङ पुलमा एउटा स्विमिङ पुलमा चाहिँ 5जना मान्छे मात्रै पौडी खेल्दैछन् र त्यो 5जना खेलेको पौडी खेल्ने ठाउँ चाहिँ सफा पानी छ।
अर्को ठाउँमा चाहिँ 50 जना पौडी खेल्दैछन् तर त्यो स्विमिङ पुल चाहिँ फोहोर छ, कसै कसैले पिसाब पनि ती फेरेका छन्, कोही कोहीले साबुन लाएर ती ढाड पनि मोबाइल मिच्दैछन् र पानी पनि फोहोर भएको छ भने इन्भेस्टरले सफा पानी भएकोमै खेल्ने हो भने ट्रेडरले त्यो फोहोर पानीमै जाने हो, रियालिटी चाहिँ हो फेरि। किनभने त्यहाँ 50 जनामा गयो भने ती किन गए, त्यहाँ त डुब्यो भने पनि अर्कोले बचाउँछ, अर्कोले देख्छ भन्ने हो। यो त 5 जना 7 जना छन् यो सफा पानीमा चाहिँ, यहाँ चाहिँ डुब्यो भने अर्को निस्किन्छ कि बा, अर्कोले देख्दैन कि बा भन्ने पनि हो। हेर्नुहोस्, यस्तो कुरा हुन्छन्। अब मार्केटमा ह्यान्डसम डिभिडेन्ड दिने कम्पनीहरू धेरै ठुलो नभएको हुनाले नेपालमा जङ्क स्टकहरूकै भाउ आयो होइन। हामी समय पनि छैन, घरमा खाना पनि पकाउन अल्छी लाग्ने अनि सस्तो पनि पाइने मिठो पनि हुने भन्दा जङ्क फुड खाए जस्तो। तर जङ्क फुड सधैँ खानु चाहिँ हुँदैन, त्यसले कालान्तरमा रोग चाहिँ निम्ताउँछ। जङ्क फुड, जङ्क स्टक होइन। अब हामी त खाना पकाउन अल्छी गर्ने, तर छिटो पनि हुने मिठो पनि हुने, झ्याटपट्ट पऱ्यो चटपटे टाइपको भयो त चटपटे टाइपको, तर सधैँ चटपटे खाने मान्छे त निरोगी रोगी नै हुन्छ। हेर्नुहोस् त भोलिको दिनमा स्टक पनि जङ्क स्टक र अर्को भेल्यु स्टकै छन्। स्टकमा खाना जस्तै जङ्क फुड खाने कि जङ्क स्टक लिने। अब जङ्क फुड पनि बेच्छन् बजारमा, जङ्क फुड डक्टरले जङ्क फुड नखानु भन्छन्, कुरो यति हो। र हामी स्टक मार्केटमा लागेको लामो अवधि हुँदाखेरि हामीले जङ्क स्टकमा हामी डुबेका छौँ, हिजो पनि डुबेका थियौँ, आज पनि डुब्छन् र भोलि पनि कालान्तरमा डुब्छन्। अब बजारको मूल्य चाहिँ तलमाथि हुन सक्छ, त्यस कारण जङ्क स्टकभन्दा अलिक बरु नकिन्ने के फरक पर्यो, बरु भ्यालुएबल स्टकहरू नै लिनु बेटर हो जस्तो मलाई चाहिँ लाग्छ। अब डिभिडेन्ड दिन सक्ने कम्पनीहरू बढ्दै बढ्दै जाँदैछन्। रिटर्न बेसमा पनि राम्रा राम्रा कम्पनीहरू छन् बजारमा, नभएका चाहिँ होइनन्। अब बजार पर्फर्मेन्सको आधारले ती कम्पनीहरू बढिरहेको अवस्था चाहिँ छैन, जसको नेटवर्थ पनि नेगेटिभ छ, जसलाई नम्बर अफ सेयर अर्थात् डिमान्ड एन्ड सप्लाई, यो चाहिँ स्टक मार्केटको मेजर फ्याक्टर चाहिँ थिएन। डिमान्ड एन्ड सप्लाई यो साइक फ्याक्टर थियो। साइक फ्याक्टरबाट पनि मानिसलाई मोटिभेट गर्न सकिन्छ, उनीहरू त्यो साइक फ्याक्टरमा चाहिँ आउँछन्, त्यहाँ पैसा कमाउन मिल्छ भने किन नबजाउने अपरेटरले त्यहाँनिर गएर बाजा भन्ने कुरा हो, बाजा बजाउने हो। जहाँ घन्ट ठोक्दाखेरि उफ्रिन्छ, जहाँ घन्ट ठोक्दाखेरि आवाज आउँछ, त्यही ठाउँमा अपरेटरले छिर्ने नै हो, अपरेटरको हिसाबले होइन, उसले अपरेटरको हिसाबले पैसा कमाउँछ। अब हाम्रो उद्देश्य चाहिँ के हुन्छ भने त्यस्ता साना साना मान्छेले डुब्न सक्छन्, त्यस्ता डुबेपछि चाहिँ स्टक मार्केट जुवाघर हो, सेयर बजारबाट म सकेँ, बजार भनेका खत्तम हुन् भनौँ भने हामीलाई दुःख लाग्छ। हामी बजारबाट आर्थिक रूपमा प्रगति गरेको मान्छे सेयर बजार उहाँले नजानेर डुबेको जस्तो हामीलाई फिलिङ हुन्छ नि त होइन। त्यस्तो कम्पनीमा नभएर राम्रा कम्पनी किने, राम्रा कम्पनीको भाउ बढ्दैन भने होल्ड गर्न सक्ने, होल्ड गर्ने, थोरै खाने मिठो खाने भने जस्तो रिटर्न बेसमा हिसाबले जाने। अब कुनै कुनै कम्पनीमा खेल्न पनि मिल्छ, खेलेर कमाउने राम्रा कम्पनी लिने, राम्रा कम्पनी चाहिँ राख्ने, ब्याङ्कमा राख्ने वा पोर्टफोलियोमा राख्ने, खेल्नलाई छोडिदिने केही कम्पनीमा, यी कुराहरू चाहिँ छन्। बजारमा खेल्ने कमाउने परिपाटी नै सबैभन्दा ठुलो नै छ। अहिले पनि खेल्ने र कमाउनेको परिपाटी यो बुलसम्म रहिरहन्छ। यो बुल पछि जुन बियर आउँछ त्यो बियर पछि आएको बुलले चाहिँ फेरि भेल्यु इन्भेस्टिङले मान्छेले बुझ्छन्। यो पल्टको बुल पनि लास्ट इयरको बुल जस्तो जङ्क स्टकहरू पनि राम्रो पर्फर्मेन्स देखाउँछन् भन्ने मलाई लाग्छ। किनभने मानिसले हिजोको पास्ट हेर्छन् अनि जङ्क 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 कसले चलाउने भन्ने हो नि त होइन। चलाउनेलाई पनि नम्बर अफ सेयर थोर भएको, जङ्क स्टक चलाउँदै पैसा कमिन्छ भने किन अर्को व्यापार गर्ने? कसै कसैले मान्छेले गाडीको सोरुममा पैसा नकमाउन सक्छ, तर कबाडी पसलमा पैसा कमाउँछ। कबाडीका सामान मात्रै बेचेर कमाइराखेको मान्छेले गाडीको सोरुम लिएर किन महँगो भाडा तिर्ने होइन? कबाडीकै सामान बेचेरै राम्रो पैसा कमाएका मान्छेहरू पनि हुन सक्छन्। त्यसै कारण स्टक मार्केटमा यी पार्टहरू देख्न सकिन्छन्। यति कुरा क्लियर बोलेको मात्र हो होइन, क्लियर बोलिदिएको नि त अपरेटरलाई फाइदै हुन्छ, ब्रोकरलाई फाइदै हुन्छ। सपोज एउटा एनएफएस कम्पनी, मैले त्यसका सबै माग्दैछु होइन, राज्यलाई कति नाफा भयो भनेर हेरेको, ब्रोकरले त्यहाँबाट कारोबार चलाउँदाखेरि 20-50 करोड ब्रोकरले कमायो होला, राज्यले पनि 30-50 करोड रुपियाँ चाहिँ क्यापिटल गेनको रूपमा एनएफएससँग लियो होला। त्यो क्यापिटलले लिएको, सरकारले लिएको क्यापिटल गेन एनएफएस मार्फत लिएको 50 करोड रुपियाँ पैसा होस् वा ब्रोकरले कमिसनको रूपमा लिएको 20-25 करोड रुपियाँ पैसा होस्, त्यो 50 करोड सरकारलाई पनि घाटा रहन्छ, ब्रोकरलाई पनि घाटा छैन। एनएफएसको भाउ माथि पुगेर तल आउँदा, तर हामी लगानीकर्तालाई चाहिँ घाटै भयो। हेर्नुहोस् त, सरकारलाई घाटा छैन, त्यस कारण सरकारले तपाईँलाई सबै कुरा पढाउँदै हिँड्दैन। ब्रोकरलाई पनि घाटा छैन, ब्रोकरलाई पनि कुनै न कुनै कम्पनीमा भोल्युम आक्वाई गरेर कारोबार भइरहेको नै ब्रोकरको पनि कमाइ भइगयो। ब्रोकरले गाईले बाछा पाओस् न बाछी, ब्रोकरलाई बिलौती, नेपालको ब्रोकरलाई बिलौती हो, दुई टु वेबाटै पैसा लिन मिल्ने हो। सरकारलाई मतलबै भएन, कोही मान्छे डुबोस् कोही मान्छे कमाओस्, के फरक पर्यो? बिचको क्यापिटल गेन सरकारलाई बुझाइरहेको छ, सरकारलाई पनि बेनिफिट छ, ब्रोकरलाई पनि बेनिफिट छ। नोक्सान चाहिँ साना साना मान्छे जो नजानेका मान्छेलाई नोक्सान छ, त्यस्तो मान्छेलाई सरकारले उद्धार पनि गर्दैन, ब्रोकरले पनि दिँदैन र अपरेटरले पनि हिजो अपरेटरले एनएफएस सपोज 2100मा बेचेको थियो भने आज ऊ 1000मा आएर पनि किनिँदैन, किन्दैन नि त, अब किन्दै भन्दा किन्दैन त। त्यस्तो हुने हुनाले उहाँहरूलाई सचेत मात्र गराउन खोजेको हामीले। कम्पनीमा केही नभएको कम्पनी बेलुन जस्तो बढाउन सकिन्छ, बेलुन जस्तो खुम्चाउन पनि सकिन्छ। यो स्टक मार्केटको एउटा राम्रो पक्ष भनौँ, लुपोल भनौँ, छिद्र भनौँ, यो बजारमा हुने खेल हो। संसारभरि यस्ता खेलहरू भइरहेको हुनसक्छ। यो त अवगत गराएको मान्छे हो, हामीले कोही अपरेटरको नाममा कसैको नाममा विरोध गरेको होइन, हामीले जानकारी गराएको यस्तो बजारमा हुन्छ। त्यस्तो बजार हुने हुनाले घाटा कहाँ खाने, घाटा कहाँ कसरी हुँदो रहेछ, पैसा सकेपछिको शिक्षा भनेको महँगो शिक्षा हो। पैसा सकिनु अगाडि नै शिक्षा लिएको चाहिँ बेटर हुन्छ जस्तो लागेको। हामीले यस्तो बेला उहिले उहिले हाम्रै पनि पैसा सकिएका र शिक्षा लिएका हौँ, तर हामीले सकेर शिक्षा लियौँ भनेर अरू मान्छेले सकेर मात्रै शिक्षा लिउन् हामीले त्यो चाहेका छैनौँ। हामीले चाहिँ हाम्रो गल्तीबाट हामीले पास्ट जीवनमा पैसा सकिँदाखेरि तडपेको हिसाबबाट नयाँ लगानीकर्ता तडपिन सक्छ भनेर हामीले चाहिँ सचेत गराएका हौँ। सचेत गराउने कालखण्डमा कोही मान्छे रिसाउन सक्छन्, कोही मान्छे खुसी हुन सक्छन्। सेयर बजारमा 100% मान्छेलाई खुसी बनाउन सकिँदैन र 100% मान्छेलाई मुनाफा दिलाउन सकिँदैन। यति कुरा राख्दै अहिले राख्छु। धन्यवाद।